तार यसरी छ। सुरुमा सुन, यो गर्दाखेरि न्युट्रल कुन कुन हो, न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ हैन, अनि अर्थिङ छैन यसमा हैन, न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ, इन्भर्टर इन्भर्टर एकतिर लिएर जाऊ, लाइन लाइन एकतिर लिएर जाऊ, बुझ्यौ? त्यति बुझे पुग्छ तिमीलाई, अरू केही गर्न पर्दैन। यो न्युट्रल है माथिबाट आएको, एउटा नबुझौला, यो माथिको यो बत्तीको हेर उ त्यहाँ, यो न्युट्रल हो। ल न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ। कुन अहिले चाहिँ हाम्रो आशिष भाइले चाहिँ सबै छुट्याइसके है, न्युट्रल न्युट्रल यो कालोको बन्डल हो, अनि इन्भर्टर चाहिँ यो हो, अनि मेन लाइन चाहिँ यो हो है। अब म तिमीलाई जस आज पावर सकेट कस्न सिकाउँछु। अस्तिवाला कसेको तिम्रो कुनवाला थियो? सिजी थियो हैन। आज हामी के कस्नेवाला छौँ? सिजी सिमेन्ट होइन, आज हामी चाहिँ दिव्याको पावर सकेट कसरी बुन्छन् म तिमीलाई एउटा मात्र सिकाइदिन्छु डेमो। लौ यहाँ सुन, मैले तिमीलाई पावर सकेट होइन जस कस्न सिकाउँछु। यसलाई कसरी कस्ने भन्दाखेरि पावर सकेट कस्दाखेरि जहिले पनि यो तरिकाबाट कसे है पावर सकेट, जहिले पनि हो यसरी, यो यसरी लाग्छ नि, त्यो भएर यसरी कसे है। अब यसमा चाहिँ यो बुन्ने कसरी हो मैले त सिकाउँछु। तिम्रो यहाँ इन्डिकेटर छ, यो इन्डिकेटर जस यो स्विच अन गर्दा बल्ल बल्ने हुन्छ यसमा, बुझ्यौ? स्विच जस्तो हुन्न, स्विचमा डाइरेक्ट बल्ने हुन्छ, तर पावर सकेटमा जस यो स्विच थिच्दा बल्ल बल्ने। यसमा चाहिँ कमन र L1 लेखेको हुन्छ। यहाँ हेर, यहाँ कमन छ कि नै COM, अनि COM मा लाइन दिने हो मेन, जस्तो यो तारमा छ नि यिन दुइटामा कुन हो लाइन अहिले भन्छु। अनि त्यस पछाडि यो L1 भनेको जस्तो एउटा यस्तो टुक्रा तार लिने, यो तारलाई जहिले पनि यसरी फोल्ड गरेर राख है। फोल्ड गर्यो भने के हुन्छ, तिम्रो लुज कनेक्सन हुन्न, स्पार्किङ हुन्न है, जसले गर्दा यो स्विचको आयु अलि लामो हुन्छ कि, जस्तो लुज कनेक्सन नभइसकेपछि जल्ने डर हुन्छ नि त, त्यो भएर फोल्ड गर। अनि के हुन्छ कि तिमीले यसरी कसिसकेपछि जस यो तान्दा पनि निस्किन्न कि यदि फोल्ड गर्यो भने, बुझ्यौ? अनि यो छ, यो अलिकति लामै राखे ताकि भोलि बिहान गएर केही अप्ठ्यारो परिहाल्यो या रिपेयरिङ गर्नु पर्यो भने जस मजाले यसलाई चाहिँ खोल्न लाउन मिलोस् के। यो तार पुगेन भने बहुत झे हुन्छ, बरु त्यही भएर अलि लामै राखेँ है। सो म चाहिँ लामै राख्छु, तिमीले पनि लामै राखे। ल यो मैले कसिदिउँ, यो चाहिँ सुरुमै नकस्दै है, स्क्रुप नलगाए। सुन, यो पावर सकेटको यो भयो बुन्ने,
खै हेरौँ लाइन 1 यता केमा छ
बुझ्यौ?
लाइन।
अब यहाँ सुन, यसमध्ये हामी लाइन र न्युट्रल कुन मानेको छौँ थाहा छ? यसलाई चाहिँ अघिदेखि इन्भर्टर मानिरहेको थियौँ, तर यसलाई चाहिँ अहिले चाहिँ हामीले न्युट्रल मानिरहेको छौँ, किनकि power socket to power socket गयो, त्यो भएर हामी चाहिँ लाइन यसैलाई मानौँ, बुझ्यौ? किनकि सबै हामी बोर्डहरूमा जस यो प्यालो कलरलाई लाइन मानिरहेछौँ, त्यो भएर लाइन कुनमा दिने भनेको थिएँ मैले कमनमा, त्यो COM लेखेको हुन्छ नि, हो यसमा दिने। तर यो के थियो, हिजो हामी सिजीको गर्दाखेरि के थियो कि COM भन्ने थिएन, जस एउटै मात्र यो नट कस्ने थियो, तर यसमा दुईटा छ, जसले गर्दा यो चाहिँ COM मा दिने। यो चाहिँ भित्रैबाट जे होस् पावर सकेटको यो स्विच अन गर्न पर्ने चाहिँ, यो चाहिँ तार हाल्न नपर्ने थियो सिजीमा, तर यो डिब्बियाको मतलब पर्यो होइन। सो यो भयो न्युट्रलमा। यहाँ सुन, न्युट्रलमा हालिदिने। ल मैले एउटा सिकाइदिएँ, यदि जानेनौ भने जति पनि पावर सकेट छ, मेन कुरा यो जुन तार छ नि, एउटा बोर्डमा चाहिँ यस्तो धेरै तार आएको छ, तिमीले छुट्याउने भनेको सबैमा लाइन यो मान, न्युट्रल यो मान, एउटालाई फोकस गरेर हिँड के, कि त लाइन यो मान कि त यो मान, तर एउटालाई मान्न पर्यो। तर तिमीलाई थाहा हुन पर्यो कि यसलाई मैले लाइन मानेको छु र एमसिबीबाट आएको लाइन न्युट्रल कुन हो यो तिमीलाई थाहा हुन पर्यो। बाँकी यसलाई तिमीले न्युट्रल नै बनाउन सक्यौ, तर तिमीलाई थाहा चाहिँ हुन पर्यो मैले यसलाई बनाएको छु के, त्यो चाहिँ थाहा हुनु पर्यो है। ल तिमीले जम्मै पावर सकेट कस खै एउटा यो मैले सिकाइसकेँ है। अब तिम्रो त्यो पावर सकेट छ, त्यसमा यस्तो धेरै तार आहा, एउटा यो पावर सकेट छ है, अनि तिम्रो त्यस पछाडि कहाँ छ, ऊ त्यहाँ एउटा पावर सकेट भयो है, अनि त्यस पछाडि एउटा यहाँ छ, अनि बाहिरतिर छ, यहाँ हेर बाहिर एउटा यसमा पावर सकेट छ, एउटा त्यो छ। यो तिम्रो जिम्मा, यो तिमी गर, म ट्याक्क लाएर एउटा पिलास लिएर आउँछु, ट्याक्क यसलाई चाहिँ फिट नगर कुनै पनि, म आएर चेक गर्छु है। सक्छौ साँच्चै? कहीँ त क्रिया? ल ल ल ल, आशिष भाइलाई चाहिँ मैले सिकाइदिइसकेँ। अब जस यिनले पावर सकेट कस्दाभरिमा त म आइहाल्छु। अनि स्विच बोर्ड पनि सिकाइदिउँ कि पावर सकेट कस्छौ सुरुमा? पहिला पावर सकेट कस, अनि म नास्ता लिएर आउँछु, अनि नास्ता खाम, अनि दुई भाइले मजाले गरौँ ल है त। यहाँ हेर आशिष भाइ, आज म तिमीलाई जस यो डिब्याको 4 ग्याङ प्लस सकेट जस जोड्न सिकाउँछु। यसमा चाहिँ जस डिमर चाहिँ हुँदैन, पङ्खा चाहिँ नराख्ने भन्नुभएको छ, सिलिङ फ्यान, त्यो भएर चाहिँ डिमर चाहिँ नराख्ने। सो अब यसलाई चाहिँ कसरी बाल्ने, हामीसँग हाफ लाइन कतिवटा छ, सुरुमा हाफ लाइन जान्नु एकदम जरुरी छ।
हामीसँग हाफ लाइन भनेको टोटल जम्मा दुईटा छ, बुझ्यौ? यहाँ हेर, एउटा यो दुईटा मध्ये एउटा हाफ लाइन यो हो, बुझ्यौ? यो चाहिँ तिमीले आफैले गोलो लगाएको थियौ, यानि कि यो न्युट्रल भनेर चिन्हलाई है। त्यस पछाडि यसबाट आहा तलबाट यानि कि यो 1 mm को पुरै हामीसँग कलर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको थिएन, जसले गर्दाखेरि कालो कलरलाई जो यसलाई चाहिँ जस एउटै तारलाई जस बनाएको छौँ क्या हामी चाहिँ हाफ लाइन है कालो कलरलाई, नै भने निलो रातो भएको भए अझ सजिलो हुन्थ्यो, दोकानबाट यही नै पठाइदिनु भयो। सो यो युज गरेको। भनेपछि तिमीले के गर, यहाँनिर दुईवटा हाफ लाइन छ, यो तलबाट आएको छ, यो कहाँबाट आएको छ भन्दाखेरि एउटा हो यो देख्यौ, अनि एउटा यहाँबाट आएको छ, हेर माथि देखाइदियो हो त्यहाँबाट। अनि यो जम्मा दुईवटा हाफ लाइन भयो होइन, तिम्रो यो दुईवटा हाफ लाइन भयो। जस्तो यो दुईवटा हाफ लाइनमा मैले गाँठो पारेँ, हेर यहाँ एकदम ख्याल गरेर हेर, यो सिक्नुपर्ने कुरा सबैजनालाई, हजुरहरूलाई पनि हो है। मैले आशिष भाइलाई मात्र सिकाउनलाई यो भिडियो युट्युबमा हाल्दै छैन, हालेको छैन, यो हजुरलाई पनि सिकाउनलाई हो खासमा। यहाँ हाफ लाइन हाफ लाइन सिधै गाँठो पार्ने, कतिवटा हाफ लाइन छ, जम्मा दुईवटा छ, सो यहाँनिर राख्यो। अब यसमा चाहिँ खोज्न पर्ने के हो, अर्थिङ कतिवटा आएको छ, तर यसमा चाहिँ अर्थिङ दिएको छैन, मैले भनिसकेँ। अनि अब खोज्ने के, मेन लाइन कतिवटा छ, यहाँ सुन्नु, मेन लाइन भनेको दुईवटा छ, एउटा चाहिँ यो भनेको मेन लाइन हो अनि यो भनेको इन्भर्टर छ। अब यहाँ दुईवटा बत्ती छ, दुईवटा बत्ती भनेपछि एउटा लाइनले चल्ने हो, एउटा चाहिँ इन्भर्टरले चल्ने एउटा बत्ती हो, भ्याइयो। अब न्युट्रल खोज्नु पर्यो, न्युट्रल त हामीले 2.5 mm को यो दिएको छौँ र एउटा चाहिँ यही निलो तारबाट पारी पुऱ्याएको छौँ। तिमीले नि ख्याल गर, यो निलो तार न्युट्रल हो, पारीको बोर्डमा जान्छ, यानि कि यसमा 3 पिन सकेट छ, जसले गर्दा यसलाई न्युट्रल चाहिन्छ। न्युट्रल भनेपछि एन भनेर यसमा पनि लेखेको हुन्छ, बुझ्यौ? हो, यो चाहिँ जानिराख तिमीले, अहिले यसको बारेमा नै आउँछु म। अनि त्यस पछाडि हामीलाई जुन माथि गएको न्युट्रल कुन हो, हो यो हो, चिन्ह लाग्थ्यो नि होइन गोलो पारेर। अब यसलाई एक ठाउँमा कमन गर्नु पर्यो। ल सुरुमा मैले कमन गरेर देखाइहालेँ है। ल यो भयो, ट्याक्क मजाले छिल्ने, यो भयो। त्यस पछाडि एउटैमा यसमा बटार्ने, यो एउटै यो तिनटै चाहिँ तिनटा जुन तार छ नि, यो तिनटा तार यसमा जुन यो छ नि 3 पिनमा यो पस्दैन कि, जसले गर्दा यो लुपिङ गरेको, तिनटैलाई जस एक ठाउँमा लुपिङ गरेर अनि एउटा पोइन्ट निकालेको है। सो अब यो गयो है, यहाँबाट ट्याक्क मजाले छिल्ने। ल यो 2.5 mm को भयो। यो यसको चाहिँ जस्तो यो पावर सकेट जस्तो हुँदैन है, यसको चाहिँ जुन यो छ नि यो इन्डिकेटर, जस्तो पावर सकेटमा के थियो कतिको ख्याल गर्यो, यो दुईटा यो इन्डिकेटरको पोइन्ट छ नि
पहिल्यैदेखि अलरेडी जोडेको थियो त्यहाँ।
अलरेडी जोडेको थियो मैले माने, तर त्यहाँनिर कनेक्सन कसरी गरेको थियो पावर सकेटमा जति बेला तिमीले स्विच थिच्छौ त्यति बेला बल्ल यो इन्डिकेटर बल्नेवाला थियो। यो कुरा धेरैजनाले यो चाहिँ अब धेरैजनाले जान्न पनि सक्छन् नजान्न पनि सक्छन्, त्यही पनि एकदम यानि कि डाउन लेभलबाट चाहिँ सिकाइरहेको छु क्या। जुन यो इन्डिकेटर छ नि, इन्डिकेटर चाहिँ तिम्रो स्विच बोर्डमा जहिले पनि डाइरेक्ट बल्नुपर्छ है, पावर सकेट जस्तो हुँदैन। पावर सकेटमा के थियो, जब हामीले स्विच थिच्छौँ तब मात्र बल्ने थियो, जसले गर्दा हो यिनीहरू दुईटामा यसरी थियो। भनेपछि अब यसमा चाहिँ सम फरक हुन्छ है। सो यो पनि म लास्टमा भन्छु अहिले यो कनेक्सन गरेर। सुरुमा म यो न्युट्रल गरिदिउँ, न्युट्रल छ, न्युट्रलको सुरुमा यो कालोवाला हालेँ, त्यस पछाडि एकदम क्लियर देखाऊ है आशिष भाइ, नजिकबाट देखाइदियो, मेरो फेस देखाउनु पर्दैन, जे होस् तिमीले बुझ्न पर्यो अनि अरू साथीहरूले बुझ्न पर्यो क्या खासमा चाहिँ। ल यो भयो ट्याक्क यो हाल्यो है। जहिले पनि बुन्दाखेरि यो यसरी गरेर बुन्नु होला सकेसम्म।
त्यहाँ टेप कसले लाउँछ त्यहाँ?
कुनमा टेप मैले लाउँछु, तिमीलाई यो सिकाउनलाई हो। पछाडि हाम्रो यो लाइन छ नि, अब हामीले लाइन भनेको कुनमा दिने, जहिले पनि यसमा चाहिँ लाइनको दौडौ, किनकि यो चार्जिङ गर्ने छ नि, कहिलेकाहीँ मान्छेहरूले यसमा चाहिँ कपाल सुकाउने या अब राइस कुकर भयो या मिक्सचर भयो यहाँबाट पनि चलाइदिन्छन्, पावर सकेट त हुन्छ नै, तर यहाँबाट पनि चलाइदिने गर्छन्। सो तिमीले के गर, यो जहिले पनि लाइनको पोइन्ट यो 3 पिनमा दिएको, बुझ्यौ कि नै? अब यो के गर्ने, यति यसरी गर्ने, बिचमा नाप्यो यति, ल यो यति लङ छ भने। अनि यो स्विचमा चाहिँ मेन लाइन चाहिँ कुनमा दिने, तल्लो उपल्लो भनेर धेरैजनाको क्वेसन हुनसक्छ। यसलाई चाहिँ दिँदाखेरि जहिले पनि कमन COM भनेर दिन्छ, बुझ्नुभयो? COM यानि कि कममा दिनु होला है लाइन। अनि यो भयो, मैले इन्डिकेटरको पालो पनि आउँछ, यो कसरी यो डाइरेक्ट हुन्छ मैले भनेको थिएँ नि, यहाँ सुन्नु। अब यो इन्डिकेटरको पोइन्ट भयो नि, यो पोइन्टलाई पनि यसरी हाल्ने यहीमा। मैले चाहिँ सबै एउटै तर्फबाट जे होस् बुन्ने गर्छु, सो यताबाट हालेको छु है। यानि कि अब यो के भयो, डाइरेक्ट भयो, लाइन आउँदा बित्तिकै यो हाम्रो इन्डिकेटर मजाले बल्छ। तर अघि के थियो, यो जुन पोइन्ट थियो रातो, यो यसमा थियो पावर सकेटमा, तर यो अहिले चाहिँ फरक छ है। यो कुरा ख्याल गर्नु, इन्डिकेटर कसरी बाल्ने, डाइरेक्ट बाल्ने कि स्विच थिच्दा बाल्नेमा भर पर्छ है। अनि त्यस पछाडि हाम्रो अब एउटा के रह्यो भन्दाखेरि एउटा चाहिँ हाम्रो अब यसलाई जसरी पावर सकेटमा यानि कि बटनबाट जब हामी यो बटन प्रेस गर्छौँ नि तब मात्र यसमा लाइन आउँछ। जसरी हजुरले मोबाइल चार्जिङ गर्दाखेरि के गर्नुहुन्छ, सुरुमा मोबाइल चार्जिङ घुसाउनुहुन्छ, त्यस पछाडि हामीले के गर्छौँ, यो बटन थिच्छौँ। बटन थिच्दा बित्तिकै हाम्रो मोबाइल चार्ज हुन्छ, हो कि नै? यो त मान्नुहुन्छ नि, एकदम सिम्पल वेबाट सिकाइरहेको छु मैले। यो थिच्दा बित्तिकै जस यसमा लाइन सप्लाई हुन पर्यो, जसले गर्दा अब के गर्ने, हामी यो पोइन्टबाट हो यो पोइन्टमा जे होस् सप्लाई गर्छौँ, यानि कि एउटा तार जोड्नु पर्ने हुन्छ, जसरी हाम्रो आशिष भाइले पावर सकेटमा जोडेका छन्। ट्याक्क यो सबै स्विच बोर्डमा यो नर्मल एउटै हुन्छ, चाहे तिमीले यो मोडुलर जोड, चाहे सिपिएल जोड, चाहे ग्याङमा जोड, अब सिपिएल ग्याङ एउटै भयो, एउटै हुन्छ, बुझ्यौ? जस्तो यो चाहिँ टु वे नब छ, टु वे नबलाई यसरी हालेको, नै भने अरूमा यस्तै आउँछ, तर यो स्विच दिव्याकोमा जस्ट टु वे नब दिएको रहेछ है त। ल यो भयो। अब हाम्रो यो के बच्यो, अब इन्भर्टर। अब इन्भर्टरलाई अब के गर्ने, यसमा दिने यो डाइरेक्ट दुईटाको माथिको के पङ्खा र बत्ती बनाइदिने। यदि कुनै बेलामा यदि सिलिङ फ्यान राख्छु भन्ने यदि सोच आइहाल्यो भने के गर्ने, पङ्खालाई जहिले पनि हामी इन्भर्टर दिन्छौँ, प्लस एउटा बत्तीलाई भने यो अलरेडी नै बनाएर छोडिदिनु भने जस सजिलो हुन्छ। त्यो भएर चाहिँ मैले चाहिँ बनाएरै छोडिदिन्छु यसलाई है। यो इन्भर्टरको पनि भयो, इन्भर्टरको माथि देऊ जहिले पनि। यदि कुनै समयमा यदि यो पङ्खा राखिहाल्नु भयो भने जस्तो काम लाग्न सक्छ, तार त पछिबाट तान्न पनि त पाइयो नि त, त्यो भएर यो दुइटामा देऊ। अब हाम्रो बाँकी के रह्यो, यो दुइटा हाफ लाइन। अब एउटा चाहिँ लाइनबाट बल्नु पर्यो, प्लस एउटा चाहिँ इन्भर्टरबाट चल्नु पर्यो। यो भयो, यो यसमा हालिदियो होइन। अब सक्छौ के लाग्यो, सक्छस् त होला
सक्छु।
साँच्चै? ल त्यसो भए अब यहाँ आऊ। यहाँ तिम्रो यहाँ कतिवटा हाफ लाइन छ ल भन, लाइन न्युट्रल कुन हो?
अब के
इन्भर्टर चाहिँ यसमा आएको छैन, यदि चाह्यो भने दिन सक्छौ त्यो बोर्डबाट, बुझ्यौ? इन्भर्टर चाहिँ अझै ल्याइएको छैन, यो चाहिँ न्युट्रल कमन गरेको त्यहाँबाट। यदि यहाँको तार बुझेन भने पारी जाने हेर्न, ट्याक्क न्युट्रल कुन हो, इन्भर्टर कुन हो, इन्भर्टर यहाँ अझै आएको छैन, बुझ्यौ? इन्भर्टर दिन पनि सक्छौ। यो दुइटा के को हो ल भन।
यो त एउटा न्युट्रल भइसक्यो, मेन लाइन
हेर है, हाम्रो अब आशिष भाइले हेरिरहेछन्, हाम्रो एउटा बत्ती चाहिँ यहाँ हुन्छ कि, बुझ्नुभयो?
यो लाइन भयो के माथिको के भन्छन् यार, नामै बिर्सेँ के त्यसको,
भन न भन, के को हो त्यो त भनिदेऊ, नाम बिर्से पनि के को लागि हो त्यो त भनिदेऊ।
बलबको लागि हो कि त्यो।
हो त्यो भने नि बुझ्छन् मान्छेले। अनि अर्को
यो
अनि अर्को के को हो,
पनि बलबकै हो,
कहाँको बल्बको हो?
यो उता पनि बल्छ, यता हो यता।
कस्तो बिर्सिन्छौ यार। ल ल गर गर। अब जे होस् गाइज, अब हाम्रो आशिष भाइले यो गरिसकेपछि एकचोटि म देखाउँछु है हाम्रो आशिष भाइले कतिको बनाउँछन् त, हेरौँ है त। ल गाइज, अहिले चाहिँ फाइनल्ली हाम्रो आशिष भाइले चाहिँ यसमा चाहिँ गरेको छन्, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ थ्री पिन बुनेको पनि भयो, यो पनि ल ठिक छ। इन्डिकेटर पनि मिलाएछन्, half line half line half line नि मिलाएछन्। इन्भर्टर, यो चाहिँ इन्भर्टर दिएर रहेछन्, हेर्छु है म। इन्भर्टर इन्भर्टर ल इन्भर्टर। ए बक्लोल, यो स्विचबाट दिनलाई भनेको मैले, यो स्विचबाट दिने होइन कि यहाँबाट हो दिने। यो त बटन थिचेपछि बल्ल पो उता पास भयो इन्भर्टर त, यहाँबाट दिने हो जहिले पनि, कन्टिन्यू लाइन गइराख्नु पर्यो क्या, यो स्विचबाट होइन। त्यही पनि यो 2.5 mm को तार हाले हो यार, 1.5 mm हाला न, यो निकाल फेरिबाट 1.5 mm हाला। सुरुदेखि नै राम्रो ज्ञान दिन पर्यो नि, सुरुदेखि नै अब बिगार्दै गयो भने त लास्टमा पनि बिगार्न बेर छैन नि त। तर सुरुदेखि अब राम्रो गर्दै गयो भने पछि पनि राम्रो हुन्छ। ल अरू सब ठिक छ, त्यति मात्र चेन्ज गरिदेऊ, 1.5 mm तार हालिदेऊ, त्यो अन्त काम लाग्छ। अहिले चाहिँ हाम्रो आशिष भाइले चाहिँ हालिसके है, यो प्यालो तार राख्दिनँ भने 1.5 mm को। यो चाहिँ इन्भर्टर हो, त्यहाँ गएर निलो तार छ है, अर्कोपट्टि म देखाउँछु जे होस्। हो यहाँदेखि यो बोर्डमा यहाँ देख्न सक्नुहुन्छ, यो निलो प्यालो तार हालेको छन्, यस निलो तार 1.5 mm को। अब यो साइडमा चाहिँ जोडिरहेका छन् हाम्रो आशिष भाइले सपर्ला। अब दुईटा बोर्ड जोडिसके, अब तेस्रो बोर्डमा छन्। बुझ्यो
बुझ्दैछ बिस्तारै।
बिस्तारै, किन हेर त त्यस्तो झिलेरी पारेर हाल्छन् यार।
निस्क्यो त अब के गर्ने त नि।
हो त्यस्तो घुमाउन अलि मजाले बटार न, अनि हो गोड टुप्पोमा हो के, जरा भन्दा नि टुप्पो हो मेन, टुप्पोबाट छित्रिन्छ जन्म सपर्ला।
ल अहिले चाहिँ हाम्रो आशिष भाइले यो फाइनल्ली है स्विच बोर्ड कसेर पनि सकाइसके। यहाँ देख्न सक्नुहुन्छ एकदम मजाले कसे छन्। ल सबै भएको छ है हाम्रो आशिष भाइले गरेको। इन्भर्टर माथि छ, लाइनको तल छ, एउटा बत्ती प्लस यो एडजस्ट फ्यान प्लस एउटा बत्तीको लागि। ल यो पनि भयो। अब गाइज हाम्रो आशिष भाइले आज एमसिबी पनि फिटिङ गर्नेवाला छन्, यानि कि एमसिबीको ड्रेसिङ प्लस एमसिबी इन्स्टलेसन गर्छन् हाम्रो आशिष भाइले। अब सक्छन् सक्दैनन् थाहा छैन, अस्ति एउटा गर्न दिएको थिएँ, गरेको थिएँ, सानो थियो त्यो 6 वे, आज चाहिँ यो 8 वेको हो। सक्छौ के लाग्छ? सक्छौ कि नै?
मैले
हेर अहिले तार यसरी छ। सुरुमा सुन, यो गर्दाखेरि न्युट्रल कुन कुन हो, न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ होइन, अनि अर्थिङ छैन यसमा होइन, न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ, इन्भर्टर इन्भर्टर एकतिर लिएर जाऊ, लाइन लाइन एकतिर लिएर जाऊ, बुझ्यौ? त्यति बुझे पुग्छ तिमीलाई, अरू केही गर्न पर्दैन। यो न्युट्रल है माथिबाट आएको, एउटा नबुझौला, यो माथिको यो बत्तीको हेर उ त्यहाँ, यो न्युट्रल हो। ल न्युट्रल न्युट्रल एकतिर लिएर जाऊ। कुन अहिले चाहिँ हाम्रो आशिष भाइले चाहिँ सबै छुट्याइसके है। न्युट्रल न्युट्रल यो कालोको बन्डल हो, अनि इन्भर्टर चाहिँ यो हो, अनि मेन लाइन चाहिँ यो हो है। प्यालो र दुईटा जे होस् 2.5 एमएमको निलो छ, बुझ्नुभयो? अब चाहिँ यतातिर हाम्रो आशिष भाइले एमसिबी चाहिँ कस्न जाँदैछन्, त्यो पनि तारको लुपिङ दिन जाँदैछन् है त। सक्छ कि नै? सक्छु जस्तो लाग्यो कि नै?
यो सक्छु जस्तो लाग्छ।
खै ल हाम्रो आशिषले कति राम्रो फिनिसिङ ल्याउँछन् है, अब यहीँबाट थाहा हुन्छ। जस मिलाइरहेछन्, डिपी चाहिँ यता राखिरहेछन्। ल ठिक छ, यो फिनिसिङ लिएर आऊ है तार, फेरि गुजुल पुचुल गुजुल पुचुल नहाले, फेरि अलि दामी एकदम ह्यान्डसम बवाल देखिन पर्छ, आफू जस्तै बनाऊ है ह्यान्डसम। काम त गरिरहेछन् हाम्रो आशिष भाइले। अब यो लाइट चाहिँ बाल्दाखेरि हाम्रो जहाँसम्म सन्दीप मिठा हुन्छन्, म त हुन्न होला। यो भिडियो आजलाई यति नै हुन्छ होला। अब एकछिन राति पऱ्यो भने एकचोटि देखाउँला, आशिष भाइले भ्याएछन् भने, यदि भ्याएनन् भने सोचौँला। जे होस् हाम्रो आशिष भाइले चाहिँ प्रगति गरिरहेछन्। ओहो फिनिसिङ त बवाल लिएर आएको छु त। ल यत्तिको फिनिसिङ गरेको सुरुमा फर्स्ट टाइम राम्रै हो, यत्तिको ड्रेसिङलाई चाहिँ मान्नुपर्छ है। तिमीले राम्रो गर्यौ भाइ, खुसी लाग्यो। फर्स्ट टाइम गर्यौ तर राम्रो गर्यौ। ढिलो गर, आनन्द गर, होइन टेन्सन नल्याउ, म हेरिहाल्छु, प्रत्येक स्टेप बाई स्टेप हेरिरहेको छु। बिगारे नि टेन्सन छैन, यो वायरिङ हो, जस्तो भए पनि महेशले बनाउँछ होइन। बस तिमी फोकस गर कुन लाइन कुन न्युट्रल, लाइन ठिक छ मिलाऊ, न्युट्रललाई अब ट्याक्क लिएर जाऊ अनि मिलाऊ, अनि त्यस पछाडि एउटा इन्भर्टर हालिदेऊ भइन्छ। ल भाइ बेस्ट अफ लक, एकदम राम्रो छ हाम्रो आशिष भाइको काम है। आज एकदम सिकिरहेछन्, एमसिबी बुन्न पनि सिके, पावर सकेट पनि सिके, फोर ग्याङ प्लस सकेट पनि एकै दिनमा सिके यार। वाह खुसी लाग्यो। जस म चाहिँ अहिले चाहिँ बोर्ड फिटिङ गर्दैछु। बोर्डहरू होल्डरहरू फिटिङ चाहिँ सबै मेरो हो। यहाँ देख्न सक्नुहुन्छ एङ्गल होल्डर, त्यहाँ पनि एङ्गल होल्डर। मैले बोर्ड फिटिङको काम चाहिँ मेरो है, बाँकी सबै काम हाम्रो आशिष भाइको। ल यता पनि भइरहेको बिस्तारै फिटिङ। यो चाहिँ टाल लाग्छ अरे, जसले गर्दा यो खोलिदिनु पर्छ। अरू चाहिँ यतातिर फिटिङ भइसक्यो है गाइज, देख्नुभयो। हाम्रो आशिष भाइको कोसिस चाहिँ अझैसम्म जारी नै छ, तर खै यो जारी अझै कतिसम्म चल्ने हो। बनाउँदैछन्, बिस्तारै सिकिरहेछन् है। जे होस् फर्स्ट टाइम यिनलाई चाहिँ दिएछु आज है। अब एमसिबी कस्न लाइट बाल्दाखेरि थाहा हुन्छ कतिवटा सर्ट सर्किट हुन्छ। सर्ट सर्किट त हुँदै हुन्न, किनकि म हेरिरहेको छु नि त, त्यो भएर सर्ट त हुँदै हुन्न। यो पुरै तार निकाल न पहिला, ऊ त्यो गाँसेको वाला बाहिर हो, यता बाहिर निकाल न, हो त्यो तार बाहिर निकाल न, हो अहिले पछि हाले, अब हाल त्यसरी नै यता त्यसको बाहिरबाट हाल न, यताबाट जस्तो यो छ नि यहाँबाट हाल न, यहाँबाट हो, यहाँबाट हो, यसरी हाल न, अनि अब पो हुन्छ दामी हो। पहिला त्यता हाल, अब यता तान मजाले हो। ए जबरजस्ती नगर क्या, आनन्दले गर न, किन आत्याउ र? त्यहाँ अड्किरहेको छ यहाँ नटमा, हो यहाँ नटमा। अरे यार कस्तो दिमाग लाउनु र तिमी यार, कहिले पनि बलले काम गर्ने होइन कान्छौ। हेर यो छ भने यसरी यसरी पेल न, अलि भित्र पेलेपछि त आउँछ त है। दिमाग लगाउ न तिमी जस्तो झन् जेहेन्दार विद्यार्थी भएर।
फुस्काएर फोकटको।
राम्रो टाइट गरेनौ त्यही भएर त्यो। ल यसमा हालिदेऊ भ्याइयो। ल यो डिपीको न्युट्रल कुन हो, कुनलाई बनाऊ? खै यिनको हेरौँ ल। यसमा चाहिँ न्युट्रल पत्ती थिएन होइन, ल केही भएन ठिक छ। तल्लो भागमा हालिदेऊ हुन्छ।
हाम्रो आशिष भाइले चाहिँ अझैसम्म है जस भित्ता कटिङ चाहिँ जाने छैनन्, जाने हो र भित्ता कटिङ चाहिँ जाने छैनन्, तर वायरिङ गर्न चाहिँ जानिसके। यो घरदेखि सुरुवात भइसक्यो हाम्रो आशिष भाइको। ल अब भित्ता कटिङ गर्न नि सिक्न पर्यो, फिनिसिङ मात्र जान्ने, भित्ता कटिङ नजान्ने भने त गाह्रो पर्छ, बुझ्यौ? अब भित्ता कटिङ गर्न नि सिक, अब धुलो खान सुरु गरे हुन्छ अब बिस्तारै। ल चेक पनि गरेँ है, भयो भयो भयो, छोड, अब भोलि गर्ने, यसको सप्लाई पनि अब भोलि दिने। भयो भयो, छोडिदेऊ, राति भयो, अब घरतिर जाऊँ। कस्तो भयो, सकिन्छ अब गर्न? अरू घर आयो भने साँच्चै यस
तार एउटै एउटै कलरको हालिदिन्छु, बिर्सिन्छु, नत्र भने सक्छु।
किन फरक फरक
अझै कन्फ्युज हुन्छु क्या अझै तारमा।
किन तारमा? अब कसरी तार हाल्नु पर्यो ल भन न, मैले त्यही अनुसार हालिदिन्छु।
अर्को अर्को कलरको हुन पर्ने हो क्या।
ए तार एउटै भए त्यही भएर यिनले चिन्न त्यो भएन, गाह्रो भयो। जस्तो यिनले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो आशिष भाइले तार चाहिँ जे होस् न्युट्रललाई जे होस् कालो कालो मात्र दिने, यदि फेज हो भने त्यसलाई चाहिँ रातै रातो दिने या प्यालो प्यालो या अब निलो निलो दिने, अनि फेरि इन्भर्टर या प्यालो या निलो एउटा दिने के कलर कोडिङ टक्क यो फरक फरक तार भयो भने जे होस् छुट्याउन चाहिँ गाह्रो हुन्छ भने हाम्रो आशिष भाइले। ल गाइज आजको लागि यति नै। सो कस्तो लाग्यो आज आशिष भाइलाई जे होस् सिकाएको मैले? आज मैले गरेको भए त यो 3 बजे चाहिँ भ्याइन्थ्यो, यति बेला 6-7 बजिसक्यो। मैले गरेको भए त 3 बजे भ्याएर अब घर जान्थेँ, जे होस् भाइलाई पनि सिकाउनु पर्यो भनेर चाहिँ मैले काम नगरेको। जे होस् भाइले कस्तो काम गरिरह, मैले जे होस् अब फलो मात्र गरेको के भाइले गरेको काम यताउता जे होस् यहाँनिर यस्तो गर यहाँनिर यस्तो गर भनेर गाइड गर्ने काम गरिदिएको, बाँकी हाम्रो आशिष भाइले सबै गरे। आज एक दिनमा जे होस् पावर सकेट हाम्रो भाइले सिके, अनि सिङ्गल पावर सकेट कस्न, अनि डबल पावर सकेट, अनि त्यस पछाडि 4 ग्याङ प्लस सकेट, अनि आज तार छिराउन पनि सिकेँ, अनि जे होस् हाफ लाइन गर्न पनि सिकेँ, कतिवटा आउँछ, अनि मेन लाइनमा कसरी जान्छ त्यो पनि सिकेँ, अनि प्लस एमसिबी बक्स चाहिँ एमसिबी ड्रेसिङ गर्न सिकेँ। जे होस् खुसी लाग्यो, फर्स्ट टाइम मेरो भाइले चाहिँ जानिसक्यो। अब अर्को घरमा चाहिँ मैले सिकाइराख्नु पर्दैन है, अब जे होस् फरवार्ड भइसक्यो भन्ने थाहा भयो। ल सो गाइज मैले सिकाएको के कति भयो भएन, कहाँनिर मैले मिस्टेक गरेँ, त्यो सबै कुराहरू हजुरले भनिदिनु होला है त। ल जय Nepal, thank you so much for loving.